नमस्कार, काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, कार्यक्रम हाम्रो काठमाडौँमा काठमाडौँ महानगरपालिकाका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। सुरु गरौँ आजका प्रस्तुतिहरू।
काठमाडौँ दरबार हाई स्कुलको पुनर्निर्माण सुरु भएको छ। विक्रम सम्वत 2072 सालको भूकम्पबाट पूर्ण रूपमा क्षतिग्रस्त मुलुककै पुरानो तथा ऐतिहासिक विद्यालय दरबार हाई स्कुलको शुक्रबार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल तथा नेपालका लागि चिनिया राजदूत यु होङले संयुक्त रूपमा शिलान्यास गर्नुभएसँगै पुनर्निर्माण सुरु भएको हो। शिलान्यास कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री पोखरेलले विद्यालय पुनर्निर्माणमा चीन सरकारले गरेको सहयोगप्रति आभार प्रकट गर्नुका साथै विद्यालयको पुनर्निर्माणले मुलुकको शिक्षा क्षेत्रको ऐतिहासिक गरिमा कायम रहने विश्वास व्यक्त गर्नुभयो।
जनवादी गणतन्त्र चीन सरकारबाट हामीले नेपालको एउटा असल छिमेकीको रूपमा, मित्रको रूपमा जुन ढङ्गले सहयोग प्राप्त गर्दै आएका छौँ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा सामाजिक न्यायमा आधारित भएको समृद्ध राष्ट्र र सुखी नेपाली निर्माण गर्ने जो एउटा महान अभियानमा हामी छौँ, यो अभियानलाई सफल बनाउन अझ ठुला सहयोग, अझ ठुलो मित्रता अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रममा नेपालका लागि चिनिया राजदूत होङले नेपालको शिक्षा, संस्कृति, दुई देशबीच नागरिक सम्बन्ध लगायतका क्षेत्रमा चीन सरकारको सहयोग निरन्तर रहने साथै यस्तो सहयोग समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य भेटाउन केन्द्रित रहने बताउनुभयो।
आगामी दिनमा दरबार स्कुल अवश्य पहिले जस्तै गौरव हुनेछ र झन् राम्रो हुनेछ र चीन र नेपालको मित्रताको नयाँ क्यारियर बन्नेछ।
दरबार हाई स्कुल चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा पुनर्निर्माण हुने भएको हो। भूकम्पका कारण क्षतिग्रस्त सम्पदा तथा संरचना अन्तर्गतका विभिन्न 25वटा सम्पदा पुनर्निर्माणमा चीन सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे अनुरूप दरबार हाई स्कुल तिनै मध्येको एक हो। दरबार हाई स्कुल रहेकै 4.2 वर्ग किलोमिटर क्षेत्रफलमा 40 भन्दा बढी कोठा सहितको 4 तले विद्यालय भवन बनाइँदैछ। भवनको नक्साङ्कन China Aviation Planning and Design इन्स्टिच्युटले गरेको हो भने साङ्घाई कन्स्ट्रक्सन ग्रुप कम्पनी लिमिटेडले यसको निर्माण गर्दैछ। विद्यालय भवन शिलान्यास गरेको 20 महिनाभित्र निर्माण सम्पन्न गर्ने बताइएको छ। भवन निर्माण नहुँदासम्म हाल वाल्मीकि विद्यापीठमा टहरा बनाएर पठन पाठनलाई सुचारू राखिएको छ। तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुर राणाले बेलायत भ्रमणपछि राणा खानदान तथा भाइ भारदारहरूलाई पढाउनको लागि विक्रम सम्वत 1910मा यो विद्यालय स्थापना गरेका थिए। 2024 सालमा यसलाई दरबार हाई स्कुलबाट भानु माध्यमिक विद्यालय नामाकरण गरिएको थियो। भूकम्प अघि भवनमा हाई स्कुलका साथै संस्कृत माध्यमिक विद्यालय सञ्चालनमा रहेको थियो।
घर जग्गाको बहाल कर तिर्ने बुझाउने सम्बन्धमा अत्यन्त जरुरी सूचना। नेपालको संविधानको अनुसूची 8 र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 57 अनुसार साथै विक्रम सम्वत 2074 चैत 12 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णय समेतको आधारमा घर जग्गाको बहाल कर उठाउने एकल अधिकार स्थानीय तह काठमाडौँ महानगरपालिकाको क्षेत्रको हकमा काठमाडौँ महानगरपालिकामा मात्र सीमित हुँदा काठमाडौँ महानगरपालिकाका 32वटा वडा कार्यालयहरूबाट बहाल कर बुझिलिने व्यवस्था मिलाइएको हुनाले सम्पूर्ण बहाल कर बुझाउनु पर्ने कर्तव्य भएका व्यक्ति संस्थाहरूले बाँकी बक्यौदा आर्थिक वर्ष 2074-75 को हकमा नेपाल सरकार आन्तरिक राजस्व कार्यालयलाई बुझाउन बाँकी 10% सहितको अन्तिम किस्ता तिर्न बुझाउन आउनुहुन सम्पूर्ण सम्बन्धितहरूमा अनुरोध छ। यस सम्बन्धी थप जानकारी चाहिएमा राजस्व विभागको फोन नम्बर 01426739 मा सम्पर्क गर्नुहुन अनुरोध छ। स्थानीय कर स्थानीय विकासका लागि महानगरको सेवा तपाई करदाताका लागि। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय, राजस्व विभाग। दर्शकबिन, झट्ट आइपर्ने विपदबाट जोगिनको लागि हामी आफैले पूर्व तयारी गर्नु आवश्यक छ। त्यसका लागि काठमाडौँ महानगरपालिकाले विभिन्न वडा कार्यालयहरूमा विपद जोखिम न्यूनीकरणका लागि तालिम पनि सम्पन्न गरिसकेको छ। त्यति मात्रै होइन, महानगरपालिकाले धेरै प्रयास पनि गरेको छ। के के गरिएको छ त विपद व्यवस्थापनका लागि, यसैसँग सन्दर्भित अर्को सामग्री।
सामान्यतया कुनै पनि कारणबाट सिर्जित त्यस्तो प्रतिकूल परिस्थिति जसले मानवीय र भौतिक क्षति निम्ति आउँछ, त्यस्तो अवस्थालाई विपद भनिन्छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 का अनुसार कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई जन वा धनको क्षतिका साथै जीवनयापन र वातावरणमा प्रतिकूल असर पार्ने प्राकृतिक वा गैर प्राकृतिक प्रतिकूल परिस्थितिलाई विपद भनी बुझिन्छ। हिमपात, असिना, हिम पहिरो, हिमताल विस्फोटन, अतिवृष्टि, अनावृष्टि, बाढी, पहिरो तथा भूस्खलन, डुबान, खडेरी, आँधी, हुरी, बतास, शीतलहर, तातो हावाको लहर, चट्याङ, भूकम्प, ज्वालामुखी विस्फोट, डढेलो यस्तै अन्य प्राकृतिक प्रतिकूलताबाट उत्पन्न विपद प्राकृतिक विपद हुन्। विपद गैर प्राकृतिक परिस्थितिबाट पनि सिर्जना हुन्छ, जसलाई गैर प्राकृतिक विपदको श्रेणीमा राखिन्छ। यस्तो विपदमा महामारी, अनिकाल, डढेलो, कीट वा सूक्ष्म जीवाणु आतंक, पशु तथा चराचुरुङ्गीमा हुने फ्लू, सर्पको डसाई, जनावर आतंक, खानी, हवाई, सडक, जल वा औद्योगिक दुर्घटना पर्दछन्। त्यस्तै आगलागी, विषाक्त ग्यास, रासायनिक विकिरण, चुहावट, ग्यास विस्फोटन, विषाक्त खाद्य सेवन, वातावरणीय प्रदूषण, वन विनाश वा भौतिक संरचनाको क्षति तथा प्रकोप उद्धार कार्यमा हुने दुर्घटना लगायतका प्रतिकूलता पनि गैर प्राकृतिक विपदमा पर्दछन्। विपद तथा जल प्रलयको जोखिममा नेपाल विश्वमा 30औं स्थानमा पर्छ। नेपालको समग्र भूगोल नै विपदका दृष्टिमा जोखिमयुक्त क्षेत्र हो। चाहे प्राकृतिक होस् वा गैर प्राकृतिक, नेपाललाई प्रकोपले पछ्याइरहेको हुन्छ। बाढी पहिरो, तातो हावाको बहाव, तुसारो, शीतलहर, डढेलो, विभिन्न फ्लूको आतंक, भूस्खलन, चट्याङ, भूकम्प जस्ता विपदबाट वर्षेनी सयौं नागरिकले अनाहकमा ज्यान गुमाउनु परेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि विपद पूर्व, घटना घटिरहँदा र विपद पश्चातको अवस्थालाई सम्बोधन गरिनुपर्छ। विपद जोखिम न्यूनीकरणका लागि सर्वप्रथम त आधिकारिक तथ्याङ्क तथा वस्तुस्थितिको यथार्थ ज्ञान आवश्यक रहेको वातावरण तथा विपद जोखिम न्यूनीकरण विज्ञ सहप्राध्यापक अमृत प्रसाद शर्मा बताउनुहुन्छ।
विपद जोखिम व्यवस्थापनको विषयलाई हेर्दाखेरि सबै सरकारवालाहरूसँगको समन्वय हुनुपर्ने चाहिँ अति जरुरी छ र त्यसमा चाहिँ सर्वप्रथम मैले जोड दिनुपर्ने कुरा के हो भन्दा हामीसँग स्पष्ट रूपमा पहिला तथ्याङ्क हुनुपर्यो। हामीसँग तथ्याङ्क नभइकन हामीले हचुवा तालमा बोलिरहेछौँ, हचुवा तालमा पोलिसी र अरू कुराहरू तयार गरिरहेछौँ। पहिला त्यसको लागि विश्वविद्यालय होला, त्योसँग सहकार्य गर्नुपर्यो। दोस्रो चरणमा सम्बन्धित सरकारवाला संस्थाहरू को को छन् काम गर्ने, उहाँहरूको समन्वयमा उहाँहरूले समुदाय स्तरमा के कसरी काम गर्नुभएको छ र नीति नियमहरूलाई चाहिँ कसरी कार्यान्वयन भइरहेछ भन्ने विषय दोस्रो महत्त्वपूर्ण भयो। र तेस्रो, समुदायको स्तर र समुदायसँगको त्यो ज्ञान कति छ, विपद जोखिम न्यूनीकरण सम्बन्धीको ज्ञान समुदायमा कति छ भन्ने विषय अर्को महत्त्वपूर्ण पाटो हो। र हामीले समुदायमा भएका स्थानीय स्रोत, ज्ञान, सिप जति छन् तिनीहरूलाई हामीले समुचित प्रयोग कसरी गर्न सक्नुपर्छ भन्ने बुझेनौँ भने पनि हामीले जति राम्रो पोलिसीहरू, नीति नियम बनाए पनि त्यो प्रभावकारी रहँदैन।
विकास उन्मुख मुलुक प्राविधिक रूपमा सम्पन्न हुन सक्दैनन् तथा तिनको प्रयोगमा पनि अभ्यस्त नहुन सक्छन्। त्यस्ता मुलुकमा स्थानीय प्रविधि र कौशलताको प्रयोगलाई प्राथमिकता दिएमा मात्र प्रभावकारी व्यवस्थापन गर्न सकिने वातावरण तथा विपद जोखिम न्यूनीकरण विज्ञ सह प्राध्यापक शर्माको भनाइ छ।
हाम्रो चाहिँ नीति नियम बनाउँदैखेरि यसको बुझाइ कति छ त्यो एउटा चाहिँ बुझ्नुपर्ने जरुरी छ र विश्वविद्यालय यो सम्बन्धी गरेका क्रियाकलापहरू के छन् त्यो बुझ्नु जरुरी छ र सामाजिक सङ्घ संस्थाहरूले गरेका कामहरूका असल अभ्यासहरू के के छन् ती विषयहरूलाई सँगै राखेर हाम्रो बुझाइ यो छ। र हाम्रो चाहिँ अहिले जुन सेन्डाई फ्रेमवर्कले चाहिँ गाइड गरिरहेको छ त्यसको प्राथमिकता के हो र हामीले हाम्रो देशको प्राथमिकता चाहिँ केमा बढी अगाडि बढाउनुपर्छ भन्ने विषयलाई चाहिँ सँगसँगै तारतम्य मिलाएर अगाडि बढ्यो भने राम्रो हुन्छ।
विपद व्यवस्थापनलाई नेपालको संविधानले संघ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा राखेको छ। विपद व्यवस्थापनका केही नीतिगत तथा संस्थागत व्यवस्था गरिएका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 हाल कार्यान्वयनमा छ, जसमा केन्द्रीय, प्रादेशिक, जिल्ला स्तरीय र स्थानीय विपद व्यवस्थापन समिति गठन गरिनुपर्ने कुरा उल्लेख छ। स्थानीय तहको हकमा नगर कार्यपालिकाको प्रमुख वा गाउँपालिकाको अध्यक्षको अध्यक्षतामा विपद व्यवस्थापन समिति गठन गर्नुपर्ने हुन्छ। समितिले नगर वा गाउँ परिषदमा विपद व्यवस्थापनका क्षेत्रमा बजेट विनियोजन गर्न लगाउने, परिषदबाट स्वीकृत विपद व्यवस्थापन सम्बन्धी कार्यहरू गर्ने गराउने, स्थानीय तहका पदाधिकारी, कर्मचारी, स्वयंसेवी तथा समुदायलाई विपद व्यवस्थापन सम्बन्धमा प्रशिक्षण दिने व्यवस्था मिलाउने लगायतका कार्य गर्नेछ। त्यस्तै विपदको समयमा प्रयोग गर्न सक्ने गरी बारुण यन्त्र लगायतका अन्य उपकरणहरू तयारी अवस्थामा राख्न लगाउने, विपदबाट प्रभावित घर परिवारको पहिचान, स्तर निर्धारण तथा परिचय पत्र वितरण गर्ने गराउने, विपद व्यवस्थापन सूचना प्रणाली तथा पूर्व चेतावनी प्रणालीको विकास र सञ्चालन गर्ने गराउने, भौतिक संरचना निर्माण गर्दा भवन संहिता लगायतका अन्य स्वीकृत निर्देशिका वा मापदण्डको पालना गराउने लगायतका कार्य समेटिएका छन्।
दर्शकबिन, विपद व्यवस्थापनसँग गरिएका यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।